दर्शकवृन्द नमस्ते, प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। आज हामी सत्तारूढ दल नेकपा एमालेका पार्टी गतिविधि र सरकारका काम कारबाहीमा केन्द्रित हुन गइरहेका छौँ र यसको निम्ति सो पार्टीका केन्द्रीय सदस्य एवं कालीकोट जिल्ला इन्चार्ज नगेन्द्र शाहीलाई मैले हाम्रो स्टुडियोमा आमन्त्रण गरेको छु। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
अब नेकपा एमाले सरकारमा छ, सरकार चलाइरहेको छ र स्वयं एमाले 84को निर्वाचनमा एकल बहुमत ल्याउने भनेर मिसन 84 पनि चलायो, ग्रासरुट अभियान पनि चलायो, तर पछिल्लो समय परीक्षण पनि भयो दलहरूको, स्थानीय तहको उपनिर्वाचन भयो 44 स्थानमा। 84मा एकल बहुमत ल्याउँछु भनेर हिँडेको, विभिन्न अभियान चलाएको नेकपा एमालेलाई यो स्थानीय तहको उपनिर्वाचनले त झट्का दियो नि, होइन?
जुनसुकै काम गर्दा पनि कामले दुईटा प्रतिक्रिया दिने हो। एउटा प्रतिक्रिया भनेको के हो भने समीक्षा गर्ने र अर्को प्रतिक्रिया भनेको थप सुदृढ भएर अगाडि बढ्ने। त्यसका निम्ति हामीले अहिले स्थानीय जुन उपनिर्वाचन भए उपनिर्वाचनको सन्दर्भमा हामीले नेकपा एमालेको तर्फबाट निराश हुनुपर्ने, साह्रै धेरै गुमाएको हामीले चाहिँ रोदन गर्नुपर्ने अवस्था चाहिँ होइन। हामीले समीक्षा गर्नुपर्नेछ र त्यो समीक्षा गरेर चाहिँ अगाडि बढ्नुपर्नेछ र थप बलियो भएर सुदृढ भएर चाहिँ भनौँ न हामी आफ्नो पक्षमा परिणाम ल्याउनका निम्ति योजनाहरू, कार्यक्रमहरू, हाम्रा सङ्गठनहरूलाई थप व्यवस्थित भएर अगाडि लैजानका निम्ति हामीले समीक्षा हाम्रो सचिवालयको बैठकले गरिसकेको छ र अब त्यसलाई अझ तल तलको निकायहरू, तल तलका तहका तहगत सङ्गठनहरूलाई अबको भनौँ न अबका निर्वाचनहरू, अबका चाहिँ पार्टीले लड्ने लडाइँहरू, गर्ने सङ्घर्षहरूमा थप सुदृढ बन्नका निम्ति चाहिँ हामी व्यवस्थित कार्ययोजना बनाएर अगाडि बढ्छौँ।
अब 44 स्थानमा निर्वाचन भयो, तपाईँहरूले 8 स्थानमा जित्नुभयो, माओवादीभन्दा पनि पछाडि पर्नुभयो, माओवादी 11 स्थानमा विजयी भयो, तपाईँहरू 8मा, माओवादीभन्दा पनि पछाडि पर्नुभयो, अनि भन्दै हुनुहुन्छ हामी निराश छैनौँ।
होइन, हामीले बुझ्नुपर्ने कुरा के हो भने देशका जति पनि निर्वाचन क्षेत्रहरू छन् ती निर्वाचन क्षेत्रमा सबै क्षेत्रमा हिजो पनि नेकपा एमाले बलियो भएको स्थिति होइन, कमजोर भएका कारणले चाहिँ हिजोको निर्वाचनमा हामीले चुनाव त्यहाँ पराजित हुनु पुगेका हौँ। त्यसका निम्ति चाहिँ हामीले के धेरै गुमायौँ भन्ने होइन, हामीले त्यहाँ पाउनु पर्थ्यो अथवा त्यो प्राप्त गर्नु पर्थ्यो, हाम्रा उम्मेदवारले विजय गर्नु पर्थ्यो, त्यो गर्न सकेन। तर मतको रेसियो हेर्दाखेरि हाम्रो मत बढेको छ। हामी माओवादीबाट कमजोर कसरी हुन्छौँ? त्यो त माओवादी र कङ्ग्रेसकै त्यो ऊ थिए त, ती सिटहरू थिए, त्यसमा हामीले विजय प्राप्त गर्नुपर्ने थियो। तर विजय मात्रै नहुन सकेको
माओवादीको 7 थियो पहिला, 7बाट 11 बनायो माओवादीले।
होइन। हाम्रो पनि साथ थियो, हामी 8 भएका थियौँ। हिजो चाहिँ के अरे वडा अध्यक्ष मात्र रिक्त थियो नेकपा एमालेको तर्फबाट, त्यहाँ चाहिँ हामी एक अध्यक्ष चाहिँ 2 उपाध्यक्ष प्राप्त गरेका थियौँ। तर हाम्रो चाहना के थियो भने हाम्रो यो पार्टीको गतिको हिसाबले, एजेन्डाको हिसाबले, पार्टीले चाहिँ जनताहरूसँग, जनताको दैनिकीसँग जसरी महत्त्वका साथ जोडिएको हिसाबले गर्ने भने त हामी 44वटा मतदान जो मतदान के अरे चुनाव निर्वाचन भयो त्यो सबै ठाउँमा नेकपा एमाले आउनु पर्थ्यो, कामको आधारमा आउनु पर्थ्यो भने हाम्रो दाबी हो। तर हामी आउन सकेनौँ। तर हामीले आफ्नो जुन विरासत थियो विरासतबाट पछाडि हटेका छैनौँ। जहाँ जहाँ हाम्रा उम्मेदवार उठ्नुभएको थियो, प्रतिस्पर्धामा जानुभएको थियो, त्यहाँ निराशा हुनुपर्ने अवस्था छैन। मतको हिसाबले चाहिँ हाम्रो मत बढेको छ हिजोभन्दा। हिजो 500 पाएको ठाउँमा हामीले अहिले 550सम्म ल्याएका छौँ मतको हिसाबले।
तपाईँहरूको सचिवालय बैठकले गरेको निर्णय के देखियो भने हामी सहरी क्षेत्रमा अलिक कमजोर भयौँ, सहरी क्षेत्रका जनता रिसाएका रहेछन्, अब हामीले कार्यशैली सुधार्नुपर्छ। सहरी क्षेत्रमा एमाले कमजोर हुनुको कारण के रहेछ र तपाईँहरूले सुधार्ने कार्यशैली के हो?
अनि सहरी क्षेत्रमा जस्तै कमजोर एमाले भयो भन्ने कुरा एउटा किर्तिपुरको निर्वाचनले मात्रै सबै कुराको निर्क्यौल निकाल्न सक्दैन। तथापि पार्टीले एउटा जीवन्त हो, त्यो संरचना हो, त्यो जीवन्त संरचनामा सदैव सदैव उसले समीक्षा गर्नुपर्ने, रिभ्यू गर्नुपर्ने, केही कुराहरूलाई रिन्यू छन् भने रिन्यू गर्नुपर्ने सधैँ टटकारो आवश्यकता रहिराखेकै हुन्छ। त्यसका निम्ति चाहिँ के हो भने नेकपा एमाले सहर मात्रै होइन, समग्र नेपालको सन्दर्भमा चाहिँ आफूलाई गतिशील बनाउनु पर्ने र जनताले एमालेलाई बुझ्ने र एमाले जनभावना अनुसारको काम गर्ने जुन परिपाटी छ त्यसलाई, त्यो परिपाटीलाई थप व्यवस्थित बनाएर अगाडि लैजानुपर्छ।
सहरमा हामी कमजोर रहेछौँ भन्ने कुराको स्वीकार त गर्यो नि सचिवालय बैठकले।
होइन, त्यो सहरमा कमजोर भएको होइन, सहरमा सहरको जुन मनोविज्ञान छ त्यो अस्थिर मनोविज्ञान छ एउटा भनौँ न, त्यो अस्थिर मनोविज्ञानलाई स्थिरतामा परिणत गर्नका निम्ति चाहिँ एमाले बाहेक अर्को विकल्प त पार्टी छैन। जनताको भावना, जनताको एजेन्डाहरू बोक्ने पार्टी त एमाले हो। एमाले अझ ध्यान दिनुपर्छ, अझ व्यवस्थित दिएर अगाडि बढ्नुपर्छ।
एमाले बाहेक पार्टीहरू छैनन्।
नेपालमा त्यो त छैन, त्यसमा त जनताले त्यो त हामीले त म्यान्डेट दियो।
तपाईँहरूलाई उपनिर्वाचनको यो परिणामले अझै पाठ सिकाएन है।
उपनिर्वाचनमा हामीले साह्रै धेरै यो मुलुकमा त एमाले बाहेक दृष्टिकोण भएको पार्टी कहाँ छ त देखाउनु भन्नु नि त।
एमाले बाहेक पार्टी छैनन् भन्ने
त्यसमा कुनै शङ्का छ र?
तपाईँहरूलाई उपनिर्वाचनले केही पाठ सिकाएको रहेनछ।
एमाले
तपाईँहरूको सचिवालय बैठक बस्यो, अलिकति रियलाइज गरेको देखिन्छ त्यो सचिवालय बैठकले। हामी कार्यशैली सुधार गर्छौँ भनेर अगाडि बढ्ने त्यो निर्णय गरेका छन्।
होइन एउटा यस होइन
तपाईँहरू भन्नुहुन्छ हाम्रो बाहेक विचार कसैको राम्रो छैन, हामी बाहेकहरूको कुनै पार्टी छैन। यो दम्ब होइन, यो दम्बले तपाईँहरूलाई त अझ हराउनु पर्ने देखियो।
होइन हामीले अझ परिष्कृत भएर, अझ हामीले व्यवस्थित भएर एमालेलाई जनताले बुझ्ने गरिकन जान त आवश्यक छ। हामी त्यसका निम्ति अझ थप व्यवस्थित भएर जान्छौँ। त्यो सचिवालय बैठकले पनि भनिसकेको छ। म तपाईँको यो लोकप्रिय टेलिभिजन मार्फत पनि भन्न चाहन्छु, जनताको बिचमा पार्टी जानुपर्छ, त्यो हाम्रो उद्देश्य हो, ध्येय हो। त्यसका निम्ति पार्टीको स्थापना भएको, त्यसमा कुनै पनि दुई मत छैन, त्यसमा कुनै शङ्का छैन। तथापि मुलुकको सन्दर्भमा मैले भनेको हो, मुलुकको सन्दर्भमा नेकपा एमाले बाहेक राष्ट्रियताको सन्दर्भमा, विकासका मुद्दाको सन्दर्भमा, देशलाई समृद्धिको दिशातिर डोर्याउने सन्दर्भमा होइन, यो ग्लोबल पोलिटिक्स र त्यो पोलिटिक्स अनुसारको मौलिक सिद्धान्त नेपाली जनता र माटो सुहाउँदो सिद्धान्तको आधारमा मुलुकमा कुनै पार्टी छ?
त्यसको
त्यस कारणले त जनताले हामीलाई पत्याउनु भएको छ।
निम्ति जनताले तपाईँहरूलाई पत्याउनु पर्यो, तपाईँहरूले चुनाव जित्नु पर्यो, तपाईँहरू जन अनुमोदित हुनु पर्यो, त्यसपछि तपाईँहरूको 84मा एकल बहुमत आउनु पर्यो तपाईँहरूले भने जस्तो, अनि त्यो हुने हो।
एक दो
तर तपाईँहरूको जग भत्किँदै गयो नि, जग भत्किँदै गएको कुरालाई नजरअन्दाज गर्ने।
होइन, किर्तिपुरकै सन्दर्भमा कुरा गर्ने हो भने पनि ठिक छ, किर्तिपुरकै सन्दर्भमा कुरा गर्ने हो भने पनि हामी हिजो पराजित भएको ठाउँ थियो होइन।
8 सिट हो तपाईँको अहिले आएको।
अहिले पनि एमाले एक्लै त्यहाँ चुनाव लडेको थियो भने हाम्रा विरुद्ध समाजवादी लगायतका स्वतन्त्र लगायतका ले चाहिँ एमालेलाई जसरी पनि कमजोर बनाउनका निम्ति त्यहाँ विभिन्न खालका प्रपञ्चहरू भएका थिए, त्यो विभिन्न शक्तिहरू त्यो अफिस खोलेर बसेका थिए। तिनीहरूको उद्देश्य एउटा मात्रै के थियो भने एमाले हराउनु पर्ने भन्ने थियो। तर ती हराउने ती विभिन्न खालका ती शक्तिहरू जति ठुला भए पनि, जति ठुला सङ्गठित भए पनि एमालेलाई हराउनु पर्थ्यो। त्यसका निम्ति अहिले हामीले के नयाँ स्ट्राटेजी के बनाएका छौँ भने जनताहरूको आँगन आँगनमा, किर्तिपुरवासीको घर दैलोमा, दिदी दाजुभाइ सबै नेपाली जनताहरूको सहर हो, गाउँ हो, तराई हो, जुनसुकै ठाउँमा पनि अब सङ्गठन पुग्नुपर्छ। यसले हामीले अलि समीक्षा गर्ने ठाउँ दिएको छ। निर्मम ढङ्गबाट हामी पार्टीमा सबै तहका कमिटीमा छलफल गर्छौँ र जनताहरूकोलाई एमालेलाई नपत्याउनु पर्ने कुनै कारण छैन। हामी सिद्ध सबै हिसाबले नपत्याउनु पर्ने कुनै कारण छैन। तर त्यसका निम्ति सङ्गठन आँगनमा जानुपर्छ र थप अझ परिष्कृत भएर, थप अलिक गतिशील भएर हामी जान्छौँ।
त्यसमा अब जनताको घर आँगनमा पुग्ने कुरा ठिक छ, त्यसबाहेक नेताहरूले, उम्मेदवारहरूले आफ्नो जीवनशैली, आफ्नो कार्यशैली, आफ्नो आचरण, आफ्नो स्वभाव जनतासँग जोडिने कुराहरूमा पनि त सुधार गर्नु पर्ला। त्यतातर्फ के गर्ने?
त्यसमा कुनै शङ्कै छैन। नेकपा एमालेका नेताहरूको जीवनशैली भनेको जनताले मन पराउने हुनु पर्यो, जनताका निम्ति आकर्षण हुनु पर्यो नेता भनेको। यो नेताले मुलुकका निम्ति होइन, मेरो भनौँ जीवनका निम्ति पनि यो परिवर्तनको सम्भाग हो है भन्ने प्रकारको जुन एजम्सन धारणा छ, त्यो धारणा जनताले मतदाताले बुझ्ने गरिकन, नेतालाई विश्वास गर्ने गरिकन वातावरण बनाउनुपर्छ। त्यसका निम्ति एमाले चाहिँ आफ्ना नेता एमालेका कार्यकर्ताहरूले गर्नुपर्छ।
त्यो अनुसार भइरहेछ, त्यो अनुसार एमाले काम गरिरहेछ। एमाले के गर्छ?
फुट
एमाले के गर्छ? दुर्गा प्रसाईसँग झगडा गर्छ। एमाले के गर्छ? रवि लामिछानेसँग झगडा गर्छ। एमाले के गर्छ? कुलमानसँग झगडा गर्छ। एमाले के गर्छ? बालेनसँग झगडा गर्छ। आज नतिजा भोग्नुहोस्।
होइन, झगडा व्यक्तिगत झगडा होइन नि, मुलुकको भनौँ न यो शान्ति सुरक्षामाथि खलल गर्ने कतैबाट चुनौती हुन्छ भने मुलुकको जो सद्भाव छ त्यो सद्भावमाथि खलल हुने खालको, त्यसलाई चाहिँ भनौँ न विखण्डन गर्ने खालका काहीँ कतैबाट ती पात्रका हिसाबले जुनसुकै हुन सक्छन्, ती पात्रहरूले त्यस्तो प्रकारको चाहिँ भनौँ न अफवाह फैलाउने खालका प्रवृत्तिहरू अगाडि आयो भने एमाले हेरेर बस्दैन। राजासँग नडराएको एमाले हो
आफूसँग असहमत हुनेहरू, आफ्नो आलोचना गर्नेहरू सबै अराजक हुन्, तिनीहरूसँग जनमत छैन।
होइन। लोकतान्त्रिक ढङ्गबाट, संविधान सम्मत ढङ्गबाट, लोकतान्त्रिक ढङ्गबाट, मर्यादित ढङ्गबाट, सभ्य ढङ्गबाट तपाईँको आलोचना गर्ने कुरामा हाम्रो कुनै विमति रहँदैन, तर तथ्यको रूपमा हुनु पर्यो नि।
तपाईँहरू इगोका रूपमा लिनुहुन्छ कि काठमाडौँका मेयर बालेन शाहसँग जनमत छैन, उनी निर्वाचित भएर आएका होइनन्। तपाईँहरू काठमाडौँको दरबार मार्गमा फोहोर गर्ने अनि सफा गर्नुहोस् भनेर चाहिँ 1 लाखको तपाईँहरूलाई जरिवाना तिराउँदा तपाईँहरू त्यसलाई इगोका रूपमा लिएर झैझगडा गर्ने।
अनि इगोको रूपमा त काठमाडौँको मेयर बालेन शाहले लिनुभयो नि। एउटा आयोजक कमिटी चाहिँ नेकपा एमालेको च्यासल मात्रै केन्द्रीय कार्यालय सबै 70 जिल्लामा जवाफदेही त्यही हुन्छ त। हाम्रा कमिटी तहगत कमिटीहरू छन्, कमिटीको आयोजना गरिएको छ त्यहाँ होइन, त्यहाँ काठमाडौँ, ललितपुर, भक्तपुरको ललितपुरको आयोजना छ त्यहाँ पङ्
यसो छ, यो चाहिँ ए नगेन्द्र सर, यो टेक्निकल कुरा, यो प्राविधिक कुरा कहाँ के कसो भन्ने होइन। तपाईँहरूको पार्टी मुख्यालय हेडक्वार्टर च्यासल हो। देशभरि 77 जिल्लामा तपाईँहरूका जति पार्टी कार्यालय होलान्, स्थानीय तहमा होलान्, त्यो तपाईँको मुख्यालय अन्तर्गतका हुन्। तपाईँको पार्टीको केन्द्रीय अध्यक्ष गएर दरबार मार्गमा भाषण गर्नुभएको छ, केन्द्रीय नेताहरू त्यहाँ उपस्थित हुनुहुन्छ, अनि पत्र चाहिँ च्यासलमा बुझायो, काठमाडौँमा बुझाएन, ललितपुरमा बुझाएन भन्ने पनि तर्क गर्ने हो।
त्यो उहाँको बालेन शाहको असाध्यै धेरै पूर्वाग्रही हो, त्यो उहाँको केटाकेटीपन हो। उहाँ त्यत्रो मेयर जस्तो मान्छेले चाहिँ संरचना तहगत संरचनाहरूको जानकारी लिनु पर्दैन। मुलुकमा सिंहदरबारले सबै कुराहरू सिंहदरबारमा ठोकिन्छ त होइन।
तपाईँहरू गल्ती नै गर्नुहुन्न। तपाईँहरूको दरबार मार्गमा त्यत्रो चाहिँ सभा गर्नुभयो, तपाईँहरूको त्यहाँ एउटा पनि फोहोर भएको छैन।
फोहोर भएको छ। तपाईँले स्पष्ट रूपमा के बुझ्नुपर्छ भने नेकपा एमालेको कार्यक्रम भइसके पश्चात एमालेको युवा सङ्घले, एमालेका जनवर्गीय सङ्गठनले सफा गरेर जाने हाम्रो चलन छ। त्यो कसैले भनिराख्नु पर्दैन कि एमाले कसैले भनिराख्नु पर्दैन।
तपाईँहरूलाई अर्को दिन चिठी आएछ, मैले यहाँ राखेको छु चिठी। तपाईँहरूको जो दाबी छ, हाम्रा जनवर्गीय सङ्गठनले, हाम्रा कार्यकर्ता स्वयंसेवकले फोहोर उठायो भन्ने छ नि, अर्को दिन 2 ट्रक फोहोर जम्मा भएको छ, त्यहाँ रक्सीका बोतलहरू सङ्कलन भएका छन्, यहाँ राखेको छु मैले प्रमाण।
यो कुरा चाहिँ तपाईँको हाम्रो कार्यक्रम राति 12 बजे भएको थियो, दिउँसो 12 बजे भएको थियो।
दिउँसो
रक्सी कहिले त्यहाँ रक्सी कसैको रेस्टुरेन्टबाट ती बोतल एमाले बदनाम गर्नका निम्ति चाहिँ फ्याँकिएका हुन सक्छन्। अनि 12 बजे नेपालमा कोही रक्सी खान्छ, जनावर पनि खाँदैन, एमाले जस्तो पार्टीका कार्यकर्ताले खान्छन्। यस्ता अफवाह फैलाउने कुराहरू, यसो गलत प्रचार गर्ने कुराहरू गर्नुपर्छ।
अफवाहको कुरो होइन, औपचारिक रूपमा पत्र पठाइएको छ।
तपाईँले पनि गर्नु हुँदैन, तपाईँले पनि गर्नु हुँदैन भने एमाले जस्तो तपाईँले त एमाले जतिकोलाई तपाईँले विश्वास गर्नु पऱ्यो नि। एमाले जतिको पार्टीलाई, एमालेको कार्यकर्ता दिनमा गएर रक्सी खान्छन् त
हामीले दलका नेताहरूले कार्यकर्ताले रक्सी खायो भनेको होइन, फोहोर सङ्कलन गर्ने क्रममा 2 ट्रक फोहोर पत्र पठाइएको कुरामा उल्लेख मात्रै गरेको हो मैले।
त्यो पछिल्लो दिनमा त्यो अनि त्यो त्यहाँ रेस्टुरेन्ट म तपाईँलाई टु बी सिरियसली के कुरा भन्न चाहन्छु भने त्यहाँ पछिल्लो दिनको कुरा
तपाईँहरूलाई यो क्लिन काठमाडौँ वेस्ट म्यानेजमेन्ट प्राली भन्ने छ, बुझ्नुभयो? यो क्लिन काठमाडौँ वेस्ट म्यानेजमेन्ट प्रालीले काठमाडौँ महानगरपालिकालाई पत्र लेखेको छ, तपाईँहरूलाई पनि लेखेको छ। 81 साल मङ्सिर 12 गतेको यो पत्र हो। यसमा उल्लेख भएको कुरा भने मैले मेरो कुरा भने होइन।
ठिक छ, त्यो हो त्यहाँनिर पूर्वाग्रह देखिन्छ कि हाम्रो कार्यक्रम राति के अरे दिनमा 12 बजे सुरु हुन्छ, त्यहाँ हाम्रो कार्यकर्ताहरूले त्यसलाई सफा गरेर जानुहुन्छ र महानगरसँग फोहोर फाल्ने त्यो चाहिँ के अरे गाडी समेत हामीले हाम्रै कार्यकर्ताहरूले अनुरोध गर्नुमा त्यहाँ आउँछ। त्यसपछि भइगएको सफा हुन्छ। तर भोलिपल्ट रातको 12 बजे कोही रेस्टुरेन्ट फाल्यो कि अर्को कहीँबाट त्यो फोहोर आयो कि होइन, त्यो कुरा एमाले जिम्मा लिन्छ त?
तपाईँहरूले त
नपत्याउने, जनताले दुनियाँले विश्वासै नगर्ने कुरा चाहिँ त्यहाँ उल्लेख भएको छ। अनि रक्सीका बोतल फाल्छन् त।
के भयो भने ठिक छ, अब यो मुद्दामा धेरै लामो नजाउँ।
हो यसो कुरा गर्दाखेरि बालेन जतिको जिम्मेवार मान्छेले हामीले उहाँले चुनाव जित्नु भएको छैन, मेयर उहाँ हुनु होइन हामीले भनेका छौँ, उहाँ मेयर हो, चुनाव जित्नु भएको छ, उहाँले राम्रो काम गरिदिनुहोस् न। त्यसमा नेकपा एमाले कुनै आपत्ति छैन नि, तर उहाँले स्टन्ट गर्नु भएन।
अनि एमालेलाई कसैले प्रश्न नै गर्नु भएन, आलोचनै गर्नु भएन। एमाले गरेका कामहरूमा कसैले आलोचना गर्यो, असहमति जनायो भने त्यो उसको आँखाको तारो हुन्छ, चाहे त्यो तपाईँको पार्टी बाहिरको होस् चाहे पार्टीभित्रको होस्। पार्टीभित्र पनि हेरौँ न, जग्गा काण्डमा प्रश्न उठाउने नेताहरूलाई के भयो? प्रदेशका नेतादेखि केन्द्रका नेताहरूसम्म स्पष्टीकरण सोध्ने, उनीहरूलाई पार्टीबाट हटाउनुको निम्ति प्रक्रियाहरू थाल्ने, आलोचना सहन नसक्ने पनि पार्टी हुन्छ, लोकतान्त्रिक पार्टी।
एमाले जतिको विशाल छाती भएको नेपालमा कुनै पार्टी पनि छैन। एमाले जतिका नेताहरू जुन नेताहरू आलोचना सहन सक्ने खेप्न सक्ने मुलुकमा नेताहरू पनि छैनन्। तपाईँहरू प्रश्न गरिराख्नु भएकै छ त, एमाले कहाँ उजुरी दिएको छ ल भन्नु त। तर हाम्रो भनाइ के हो भने, हाम्रो भनाइ के हो भने
ए बाबा, जग्गा काण्डमा प्रश्न उठाउने, असहमति जाहेर गर्ने, यो गलत भयो, यसो नगरौँ भन्ने आफ्नै पार्टीका नेताहरूलाई तपाईँहरूले प्रश्न सोध्नु भएको छैन, स्पष्टीकरण सोध्नु भएको छैन।
होइन, पार्टीको नीति हुन्छ, विधि हुन्छ। पार्टीमा असहमति तपाईँको जाहेर गर्ने कुरा छ भने पनि त्यसको निश्चित संरचनाहरू हुन्छन्। ल मानिलिनुहोस् एकछिन उदाहरणका निम्ति यो म्यानेजमेन्टसँग तपाईँका कुनै असहमति भए अनि अहिले कुरा उदाहरणका लागि मैले उदाहरणका लागि अनि तपाईँले टेलिभिजनमा यो प्राइम संवादमा राखेर त हुँदैन नि, यसको संरचना हुन्छ नि, त्यो संरचनामा राख्ने कुरा जायज हुनसक्छ।
होइन, यताको कुरा नगरौँ, तपाईँको पार्टीको कुरा गरौँ न।
त्यसका निम्ति के हो भने कसै त्यस
त्यो पालना सबैले गर्नुपर्छ। तपाईँहरूको जग्गा काण्डमा मिनबहादुर गुरुङले एमालेलाई जग्गा दिँदैछन् भन्ने कुरा पार्टी अध्यक्ष र एक दुईजना बाहेक कसैलाई थाहा थिएन। कुन कमिटीमा छलफल भयो?
चन्दा
तपाईँहरूको त्यो डोनेसन लिने नलिने भन्ने कुरा एमालेको कुन कमिटीमा छलफल भएर कहाँबाट पारित भयो?
होइन, चन्दा दिने कुरा चन्दादाताले पनि कान्तिपुरमा म फलानु चौमा चन्दा दिन्छु भनेर पहिले विज्ञापन गरेर दिँदैन कि कुनै राष्ट्रिय मिडियामा।
केही पनि छैन।
उहाँले दिने कुरा चन्दा हो, यो दान हो। दान गर्ने कुरा जति तपाईँले दानलाई चाहिँ पब्लिकलाइज गर्नुभयो त्यो दान त गरिमै घट्ने हो कि।
मैले दाताको कुरा गरिनँ। नेकपा एमाले यो देशको एउटा रेस्पोन्सिबल पार्टी हो। नेकपा एमाले र यसका नेताहरूले गरेका व्यवहारहरू सबैले अनुकरण अनुसरण गर्नुपर्ने हुन्छ।
यो एमाले
यदि तपाईँले गरेको कुरो जायज हुन्थ्यो भने त सर्वोच्चमा किन मुद्दा बनेर बस्थ्यो?
ठिक छ,
आज सर्वोच्चमा तपाईँहरू विरुद्ध मुद्दा छ,
एमाले जिम्मेवार पार्टी भएकै कारणले गर्दा, एमालेका नेताहरू मन्थन गर्न सक्ने ल्याकत भएकै कारणले गर्दा हामीले पब्लिकलाइज रूपमा जग्गा दान ग्रहण गरेका हौँ। यदि त्यो हाम्रो ठाउँमा अरू भइदिएको भए के हुन्थ्यो होला थाहा छ? त्यो नेताहरूको खाता मार्फत आउँथ्यो होला, कार्यकर्ताहरूको खाता मार्फत आउँथ्यो होला, त्यो उज्यालोमा होइन अँध्यारोमा आउँथ्यो होला।
त्यो पनि भइरहेछ।
तर नेकपा एमाले यो मुलुकको ट्रान्सपेरेन्सी पार्टी हो। यसले पारदर्शितामा विश्वास गर्छ, यसले न्यायमा विश्वास गर्छ, विधिमा विश्वास गर्छ, रुल अफ लमा विश्वास गर्छ र त्यसो भएको हुनाले उहाँले दिनुभएको चन्दा उहाँको सद्भावलाई पब्लिकलाइज हुने गरिकन ग्रहण गर्ने कुरालाई कसरी अपारदर्शित हुनसक्छ?
जस्तो जायज हो, तपाईँको भनाइमा त्यो जायज हो। यसरी जग्गा उपहार दान जे लिनु सबै करोडौँ अरबौँको सम्पत्ति कसैले दियो भने थुपार्नु, तपाईँहरू चाहिँ एउटा कम्युनिस्ट पार्टी, वामपन्थी पार्टी, भुइँवर्गको प्रतिनिधित्व गर्ने, पुँजीवादको विरोध गर्ने तपाईँहरू पार्टी, त्यो चाहिँ एकदम राम्रो होइन।
त्यसमा गलत नियत हुनु गलत होइन,
त्यसो भए
गलत नियत हुनु हुँदैन, त्यसमा गलत मनसाय हुनु हुँदैन, दूषित मनसाय हुनु हुँदैन। पार्टीलाई संरचनागत रूपमा विकास गर्नका निम्ति कसैले दान 2 रुपियाँ दिन सक्छ, कसैले 2000 दिन सक्छ, कसैले 50,000 दिन सक्नुहुन्छ। तपाईँले पनि म यो मेरो स्यालेरी दिइदिन्छु भन्नुभयो भने एमालेको विधिवत रूपमा हामी लिन तयार छौँ त हजुर, त्यसमा के छ त समस्या? तर त्यसमा नियत लिनेको र दिनेहरूको के हुनुपर्छ भने राम्रो हुनुपर्छ। यसमा कुनै केही विपत्ति छैन। अब अदालतमा यो बाबा अदालतमा कसैले मुद्दा हाल्दा त जाने कुरा त छ भने यसको प्रतिवादी लगाउने कुरा यसमा चाहिँ अब एमाले उचित जवाब दिनुपर्ने कुरा हामी दिन्छौँ, त्यस पनि न्यायमाथि विश्वास गर्छौँ।
ठिक छ। अब यो प्रश्न रह्यो। अब जो चाहिँ तपाईँहरूको उपनिर्वाचन मार्फत जो नतिजा आयो त्यसले चाहिँ के देखायो कि अब राष्ट्रिय स्वतन्त्र पार्टी भन्नेले पहिलोपटक स्थानीय तहको उपनिर्वाचन लड्दा काठमाडौँ सोह्रमा जितियो होइन। सहरमा रासोपाको मत राम्रै देखिन्छ सहरी क्षेत्रमा, सहरभन्दा बाहिर त उसको पनि जमानत जफत हुने, कहीँ 4 कहीँ 10 कहीँ 20 यस्तै भोट आएको छ। तर गाउँमा लोकप्रिय देखियो माओवादी। सहरमा रासोपा, गाउँमा माओवादी। र भयो के थाहा छ, रासोपा र माओवादीको घाँटी जोडिएको छ। अहिले रवि लामिछाने मुद्दा खेपिरहनु भएको छ, कहिले पर्सा कहिले काठमाडौँ कहिले चितवन चलिरहेको छ। रवि लामिछानेको पक्षमा प्रचण्ड बोलिरहेका छन्, उनी निर्दोष छन् भन्ने वकालत गरिरहेका छन्। सहरमा लोकप्रिय रासोपा, गाउँमा लोकप्रिय माओवादी, दुईटैको टाउको जोडियो। अब 84मा तपाईँहरू साफ
यो कहिलेकाहीँ हेर्नु सबै झुकिन्छन् कि हात्ती छाप चप्पल र हात्ती उस्तो उस्तो भन्ने पनि विज्ञापन आइरहेको छ कहिलेकाहीँ होइन। हो त्यो विज्ञापनलाई पनि कहिलेकाहीँ मान्छेहरू झुकिन सक्छन्। त्यसो हुँदाखेरि काठमाडौँमा कतिपय मान्छेहरू, साथीहरू, मतदाताहरू झुकिए होलान् विभिन्न कारण। बिस्तारै बिस्तारै सबै समयक्रमले वास्तविकता मान्छेले थाहा पाउँछन् र त्यति बेला चाहिँ रियलाइजेसन गर्ने कुरा आउँछ। र अर्को कुरा तपाईँले मार्फत के भरम नपरोस् भने यो टेलिभिजन मार्फत म अनुरोध गर्न चाहन्छु, 44मा जहाँ जहाँ निर्वाचन भएको थियो त्यहाँ एमालेको मत बढेको छ। 3-4 ठाउँ बाहेक माओवादीले जहाँ जित्यो पाउनु मैले त्यही त भन्दैछु, माओवादीको जहाँ जति ठाउँमा विजय प्राप्त गर्यो गरिहाल्यो, त्यसभन्दा अरू ठाउँमा चाहिँ माओवादीको हिजोको तुलनामा 79को तुलनामा अहिले हेर्नुहोस्, डेटा हेर्नुहोस्, मतहरू घटेको छ, लोकप्रियता बढेको होइन घटेको छ होइन।
नै। रासोपा र माओवादीको कुरा सोधे मैले,
उनलाई हौसिने ठाउँ त दिएको छ। तर मेरो अनुरोध के हो भने माओवादीले 84मा एकल चुनाव लड्ने खालको शक्ति यो चुनावले प्रदान गरोस् भन्ने मेरो शुभकामना छ है। कसैको भुइँ चढेर भुइँ चढेको कुरामा होइन, उहाँहरूको त एउटै प्रवृत्ति त हो त।
उनीहरूको घाँटी जोडिएको कुरालाई के भन्नुहुन्छ?
उहाँहरूको प्रवृत्ति भनेको राजनीतिक, सैद्धान्तिक, वैचारिक प्रवृत्ति होइन कि उरुन्ठ्याउलो, अराजक, स्टन्ट प्रवृत्ति हो नि। उहाँ जहाँ बजे, उहाँ पोखरामा बजे पनि, के अरे रवि बजे पनि, काठमाडौँमा के अरे प्रचण्ड बजे पनि उहाँहरूको ट्युनिङ त मिल्ने हो नि। उहाँहरूको उत्पादन त्यही अनुसारले भएको हो नि।
तर तपाईँहरू पनि उही ग्याङको हो के? रवि लामिछानेलाई हिजो तपाईँले प्रयोग गरे होइन, हिजो रवि लामिछाने ठिक भन्ने त एमाले हो नि, तपाईँका अध्यक्ष नै हुन् नि, उपप्रधान तथा गृहमन्त्री बनाउने एमाले हो नि, तपाईँका अध्यक्ष नै हुन् नि। हिजो एमाले रवि लामिछानेलाई प्रयोग गर्यो, आज प्रचण्ड प्रयोग गर्न खोज्दैछन्। तपाईँहरू त एउटै ड्याङको हो।
होइन, मान्छे स्वाद लिइसकेपछि त्यसको प्रयोग गर्ने कि नगर्ने भन्ने कुरा चाहिँ अर्थ राख्छ। जनमतले उहाँले लगभग चुनावले उहाँलाई एउटा किसिमको जनमतको म्यान्डेट दियो। त्यो म्यान्डेट दिइसकेपछि हाम्रो अब व्यवस्था अनुसारको, संसदीय राजनीति अनुसारको, जोड प्लस माइनस अनुसारको उहाँहरूको चाहिँ हामीले उहाँहरूको सिटलाई प्रयोग गरिएको हो। यो किनभने यो बाध्यता हो, राजनीतिको बाध्यता हो। त्यसो हुँदाखेरि अब नियतै खराब छ भने उहाँको चाहिँ अब त्यो प्रकारको छ भने त्यो
प्रयोग मात्रै गर्नु होइन, एउटा मान्छे गलत छ भने, उसले अपराध गरेको छ भने, लाखौँ लाख मान्छेहरूको रगत पसिना चुसेको छ भने त्यस्तो व्यक्तिलाई पदमा लैजानु अपराध हो सर।
प्रयोग त्यति बेला अपराध होइन,
यो
त्यति बेला अपराध प्रमाणित भएको थिएन। हामीलाई शङ्का त लागेको थियो है, हामीले
मुद्दा परिसकेको थियो, काङ्ग्रेसले कुरो उठाएको थियो, संसदमा आवाज उठाएको थियो, सफाइ दिँदै हिँड्ने तपाईँहरू होइन।
होइन, हामीले त्यति धेरै रविजी फसिनु भएको छ, त्यति धेरै अन्तर्राष्ट्रिय स्तरकै चाहिँ तपाईँको चाहिँ भनौँ न अब क्रिमिनल हुने टाइपको अपराध गर्नुभएको छ भन्ने कुरा हामीलाई त थाहा थिएन नि। हो, नेकपा एमाले रविजीले के गर्यो, कहाँ भयो, के भयो भनेर उसको उहाँकै पछाडि लाग्नुपर्ने त कुनै हाम्रो कारण त छैन नि। उहाँ जनताले एउटा म्यान्डेट दिइसके, उहाँ संसदमा आउनुभयो, संसदमा आइसके उहाँको अङ्कगणित अनुसारको हाम्रो सहकार्य भएको that's it होइन।
तर आज हेर्नुहोस् त,
त्यसपछि म भन्दैछु, त्यसपछि रवि विभिन्न खालका मान्छेलाई बिरामी हुन्छन् कि एउटा उहाँलाई ठग्ने बिरामी त लागेकै रहेछ नि, लत लागेको रहेछ नि, टिभी टेलिभिजन मार्फत ठग्ने।
अहिले अर्को आइरहेछ,
तपाईँ हेर्नु न, अर्को म त्यो ठाउँको मान्छे म हो, मेरो नाम म भन्दैछु त्यो कालीकोटको म हो।
दाताहरूबाट पैसा उठाएर श्रीमतीलाई पठाउने अर्को काण्ड आएको छ,
मेरो गरिबीलाई समेत उहाँले ठग्नु भएको रहेछ नि, मेरो जिल्लाको गरिबीलाई पनि उहाँले ठगेर त्यसपछि व्यक्तिगत लाभ लिनुभएको रहेछ नि। त्यहाँ लाखौँ होइन करोडौँ अरबौँ रुपियाँ उठेको छ त्यो राजकोटको उसमा हस्पिटलको नाममा। हेर्नुहोस्, त्यो मेरो नाममा ठगिएको हो नि त, त्यो मेरो जिल्लाको, मेरा जिल्लावासीको गरिबीमाथि ठगिएको हो नि।
त्यो तपाईँको जिल्लामा हो है।
हामीले पहिला पनि प्रश्न उठाएका थियौँ, मैले तपाईँको टेलिभिजनमा माथि पनि सुई कुरा गरेँ, तर तपाईँले त्यसलाई सिरियसली लिनु भएन, गम्भीरतापूर्वक लिएन। हिजो एक कुनै बेला रविलाई देउताभन्दा माथि, इसाईभन्दा माथि, जेसस क्राइस्टभन्दा माथि, देवका देव महादेवभन्दा माथि मान्ने नेपाली जनता होइनन्, नेपाली दाजुभाइ दिदीबहिनी होइन, नक्कली स्वरूप। उहाँको असली चेहरा त अझ खोतल्दै जानुहोस्, धेरै छ हेर्नुहोस्।
तर अब अहिले परिस्थिति हेर्नुहोस्,
त्यसो हुँदाखेरि नेपालमा कहिलेकाहीँ नेपालको जनमत एक्कासी डाइभर्ट भएको देखिन्छ कि कहिलेकाहीँ। यो हिजो पनि भएको हो नेपालको राजनीतिमा बेला बेला यस्ता पात्रहरूले चाहिँ के हो भने नक्कली चेहराबाट प्रभावित पारेको देखिन्छ।
तर अब अहिले हेर्नुहोस् न, रवि लामिछाने निर्दोष छन् भनेर निर्दोष भन्नेहरूको सङ्ख्या बढिरहेछ अहिले। मैले भने घाँटी जोडिएको प्रचण्ड स्वयं लागिसके, बाबुराम लागिसके, राष्ट्रिय मानवाधिकार आयोगमा उजुरी पर्यो, मानवाधिकार आयोगले आइजिपीलाई बोलाएर प्रश्नीकरण सोधिरहेको छ।
हेर्नु न, यो सब
यो अहिले उनको मानवाधिकार हनन भयो, रवि लामिछाने निर्दोष छन् भन्नेहरूको सङ्ख्या बढिरहेछ नि अहिले।
यो हेर्नु न, यो कति धेरै राज्यलाई चुनौती दिएको जस्तो लाग्छ कि मलाई। यो राज्य कसरी बलियो हुन्छ भने जिल्ला प्रशासनमा कानुनमाथि हामी विश्वास गर्न सकेनौँ, पुलिस प्रशासनमाथि, आर्मी संरचनामाथि हामी विश्वास गर्न सकेनौँ भने कसरी राज्य बलियो हुन्छ, कसरी खुट्टामा उभिन्छ कि राज्य? म यिनीहरूलाई प्रश्न गर्न चाहन्छु। एउटा सामान्य कुरा बुझ्नुहोस् है, हिजो गृहमन्त्री भएको मान्छे, पूर्व
अनि प्रतिशोध साधियो भन्ने कुरा हो।
उप प्रधानमन्त्री भएको मान्छेलाई अनि अहिलेको जमानामा रवि जस्तो वाकपटुता भएको मान्छेलाई अनि प्रहरीले हस्तक्षेप के अरे अभद्र व्यवहार गर्न सक्छ? कल्पनै तपाईँ गर्नुहोस् कि एकछिनको, त्यो गर्न सक्दैन। हेर्नुहोस्, कसैले नियतवश गर भन्दा पनि प्रहरीले त्यो गर्न सक्छ मलाई जस्तो लाग्दैन। तर मात्र त्यहाँ पछाडि एउटा राजनीतिक कारण के हो भने केही समय उसलाई रविजीलाई डुलाउँदा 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 उहाँको त कर्तुतहरू त सबै आइसकेको नै जनताको बिचमा, तर त्यो पछि चाहिँ रवि जिन्दाबाद जिन्दाबाद भन्ने मान्छेहरू घटिराखेको थिए, किनभने रविजी गलत हो भन्ने कुरा त प्रमाणित हुन लागिराखेको अवस्था थियो। त्यसो हुँदाखेरि बिजनेसविहीन कार्यकर्ता भएका थिए कि राजसभाका, त्यो बिजनेसविहीन भएका कार्यकर्ताहरूलाई एउटा अर्को स्टन्ट फालेर रविजीले चाहिँ जुनबुनाउनका निम्ति चाहिँ एउटा दिनुभएको है।
होइन, अहिले कार्यकर्ताहरू होइन, पूर्व प्रधानमन्त्रीहरू हो।
त्यही त म पूर्व हो, हेर्नु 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 हेर्नु, पूर्व प्रधानमन्त्री जस्तो मान्छेले, म माओवादीको अरू कार्यकर्ताहरू भएको भए ल ठिक छ भावनामा बगे भन्न सकिन्थ्यो होला, पूर्व प्रधानमन्त्री जस्तो मान्छेले त्यति धेरै निच कुरा गर्ने कुरा चाहिँ के कतिको सुहाउँछ ल भन्नु, त्यो निच कुरा हो यो अपराध हो जस्तो मलाई लाग्छ है।
प्रचण्ड पूर्व प्रधानमन्त्री, बाबुराम पूर्व प्रधानमन्त्री, राष्ट्रिय मानवाधिकार आयोग, यिनीहरूको चासोलाई तपाईँ चाहिँ सरलीकरण गरिदिने। ल ठिक छ, खैर यो च्याप्टर पनि
हिजो राज्य कसरी चल्यो होला एकछिन कल्पना गर्नु त, यति उरुन्ठ्याउला मान्छे प्रधानमन्त्री भएको बेला राज्यका निकायहरूको कतिको धेरै आत्मगौरव बढ्यो होला, आज त पशुत्व मानिराखे होला नि नेपाली जनता।
ठिक छ, यो पनि समयले देखाउला। अब मेरो तपाईँलाई अर्को कुरा के छ भने, बीआरआई सिग्नेचर गरेर प्रधानमन्त्री चीनबाट फर्केपछि यो सरकारको जग हल्लिएको छ। काङ्ग्रेसको पदाधिकारी बैठक हेर्नुभयो नि हिजो, उसले यो बीआरआई फ्रेमवर्क जो सिग्नेचर हामीले गऱ्यौँ त्यसलाई हार्टली welcome गरेन, उसले कन्डिसनहरू राखेको छ, शङ्कास्पद दृष्टिले हेरेको छ काङ्ग्रेसले। गोप्य राखिएको थियो 2017 देखि यो सम्झौता। चीनमा हस्ताक्षर गरेपछि पनि केमा हस्ताक्षर भयो भन्ने कागजात यहाँ सार्वजनिक गरिएको थिएन। जसै अमेरिकी मन्त्री आए डोनाल्ड लू, उनले धम्काए, थर्काए, खै पारदर्शिता भन्ने प्रश्न उठाए। दोस्रो दिन परराष्ट्र मन्त्रालयले यो सार्वजनिक गर्यो। अब एकातर्फ कारण काङ्ग्रेस जो सत्ता पक्ष छ, तपाईँहरूसँगै सँगै छ, दिल खोलेर यो सम्झौताको उसले स्वागत गर्न नसक्नु, भित्रभित्र के के हो भन्नु, अमेरिकाले फरक दृष्टिकोणले हेरेर धम्काएर हिँड्नु, सरकार दबावमा पर्नु, यी सबै कारणले यो सरकारको आयु छुट्टिँदैछ र काङ्ग्रेस एमालेको गठबन्धन पनि टुट्दैछ, हो कि होइन?
हामीले के कुरा बुझ्नुपर्छ भने यो आन्तरिक राजनीतिका विषयवस्तु हुन सक्छन्, फरक हुन सक्छन्, मतभेदहरू हुन सक्छन्, तर जब पारस्परिक अर्को राष्ट्रसँग पारस्परिक जुन सम्बन्ध छ र लाभको कुरा छ हो, त्यति बेला हामी साह्रै धेरै डिबेटमा उत्रिनु हुँदैन। त्यसो गर्दाखेरि मुलुक कमजोर हुने हो है। कसैको मुख अनुहार दक्षिण केन्द्रित, कसैको पश्चिम केन्द्रित, कसैको उत्तर केन्द्रित भएर विषयवस्तुलाई गिजल्ने हो भने त्योले पार्टीलाई भन्दा त मुलुकलाई नै घाटा हुने कुरा हो। त्यसो हुँदाखेरि यो नीतिगत रूपमा बीआरआई 2017मै पास भइसकेको कुरा थियो, सहमति भइसकेको थियो। अब यसलाई बीआरआई चाहिँ यो जुन यो कार्यान्वयन फ्रेमवर्क अहिले जुन सम्झौता भएको छ, यसले मलाई लाग्छ कुनै एमसिसी पक्षमा हुनुपर्ने, कोही बीआरआई पक्षमा हुनुपर्ने, कोही युरोपियन कमिसनको पक्षमा हुनुपर्ने जस्तो मलाई लागिराखेको छैन। मुलुकको सर्वोत्तम हितको म भन्दैछु,
होइन, मैले काङ्ग्रेस र अमेरिकातिर देखाएको, काङ्ग्रेस र अमेरिकाको कारण यो गठबन्धन टुट्ने भयो, सरकार ढल्ने भयो भने मेरो कुरा।
कुनै काङ्ग्रेसकै परराष्ट्र मन्त्रीकै को नेतृत्वमा जे जे भइराखेका छन्, त्यसको सैद्धान्तिक रूपमा राजनीतिक रूपमा सरकारले त्यसको नेतृत्व गरेका छ। तर विभागीय मन्त्री त काङ्ग्रेसकै त हुनुहुन्छ नि, अनि काङ्ग्रेसका केही साथीहरू धेरै जान्ने पाउनु त्यही उहाँले यदि म भन्दैछु,
यसो हो, काङ्ग्रेसको एउटा मन्त्रीले के गर्नुभयो? डाक्टर आरजु राणा नेपाली काङ्ग्रेसको समग्र प्रतिनिधित्व गर्नुहुन्न। नेपाली काङ्ग्रेसको बैठकले हिजो के गर्यो भन्ने कुरा हो।
त्यही त म भन्दैछु,
काङ्ग्रेसका नीति निर्णयहरू के लागू हुन्छन् भन्ने कुरा त्यो पार्टीले औपचारिक रूपमा के निर्णय गर्छ त्यसबाट निर्देशित हुने हो। आरजुले के गर्यो, that's not enough thing. के
होइन त्यसका निम्ति म भन्दैछु, त्यसका निम्ति त्यहाँ के हो भने कङ्ग्रेस जस्तो पार्टीले अहिले अब यो यसलाई साह्रै धेरै हामीले चाहिँ अस्वीकार गरेका छौँ भनिराखेको अवस्था होइन, तर सम्पूर्ण ढङ्गबाट हाम्रो बीआरआईको सम्झौता ड्राफ्ट गर्दाखेरि पनि यसमा के के गर्ने के नगर्ने भन्ने कुरा पनि कङ्ग्रेसको र नेकपा एमालेको एउटा कार्यदलै निर्माण भएको थियो, त्यो कार्यदलले ल्याएको ड्राफ्ट अनुसार काम भएको छ। त्यस कारण अब मेरो अनुरोध नेपालका राजनीतिक दलहरूलाई के अनुरोध हो भने हामी एक्सट्रिम भएर बहस नगरौँ। अनुदान भए लिने, अनि अनुदान लिन नेपालले अनुदान मात्र दिने भनेर कुन देश भएको छ ल भन्नुहोस्।
सरकारको
म भन्दै
स्थायित्व र काङ्ग्रेस एमालेको कोलिसनको बारेमा के भन्नुहुन्छ?
यो अहिले तपाईँको भरममा नपर्न म अनुरोध गर्न चाहन्छु। यो 84सम्म गठबन्धनको विकल्पै मुलुकमा राजनीतिक गणितै छैन अहिले हो। त्यसका निम्ति काङ्ग्रेस फुट्छ त, तयार छ त, फुट्छ त?
यहाँ वैकल्पिक पुरानै गठबन्धन बिउताउने प्रयास भइरहेछ।
त्यसमा सम्भावना म देख्दिनँ। के को आधारमा पुरानो बिउताउने ल भन्नुहोस्। यो अनि गरी बीआरआईको अनि बीआरआई मन परेन भनेर बिउताउने कहाँ कारण देख्नुहुन्छ?
के काङ्ग्रेस, माओवादी, माधव नेपालहरू एक ठाउँमा उभिने तपाईँ त्यो सम्भावना देख्नुहुन्न?
म सम्भावना देख्दिनँ, त्यो हुन पनि हुँदैन। किन हुँदैन भने मुलुकको भविष्यका निम्ति चाहिँ त्यो गर्नु पनि हुँदैन र हुँदा पनि हुँदैन। यसमा हाम्रो माथिको शीर्ष नेतृत्वदेखि तलको जनमत पनि अहिले के छ भन्दाखेरि जनमत समेत नेपालको जनमत यो गठबन्धनको पक्षमा छ। हिजोको गठबन्धनहरू बन्थे तर जनमत एकातिर हुन्थ्यो, संसदको गणित एकातिर हुन्थ्यो र गठबन्धन बन्थे, त्यसले जनताको बिचमा काम गर्न सक्दैन थियो र प्रश्नहरू धेरै हुन्थ्यो। अहिले तल पनि प्रश्नहरू छैनन्, त्यो काङ्ग्रेसको लिडरसिपले पनि बुझेको छ, त्यो एमालेको लिडरसिपले पनि बुझेको छ। त्यसका निम्ति के हो भने यो टाउकाको मात्रै होइन, यो तलको जनमतको पनि के हो भने यो म्यान्डेट के छ भने यो गठबन्धन बज्नुपर्छ र तोड्नु हुँदैन भन्ने निष्कर्ष छ।
हस्, धेरै धेरै धन्यवाद।
हस्, यसलाई पनि धन्यवाद।
दर्शकवृन्द, प्राइम संवादमा हामीसँग नेकपा एमालेका केन्द्रीय सदस्य नगेन्द्र शाही हुनुहुन्थ्यो। उहाँ कालीकोट जिल्ला इन्चार्ज समेत रहनुभएको छ। उहाँसँगको कुराकानी यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।